टिओबी अर्थात् तिब्बतियन ओरिजिनल ब्लड भनेको के हो? यो बारेमा अहिले ठुलो विवाद भइरहेको छ। यसको बारेमा हामीले तथ्य अनुसन्धान गरेका छौँ। यहाँ हामी नम्बर वाइज तथ्य प्रस्तुत गर्दै जान्छौँ। तिब्बती ओरिजिनल ब्लड भनेको स्पष्टसँग चीनको तिब्बती पृथकतावादी आन्दोलनसँग सम्बन्धित छ। टिओबी भनेको बाइकर समूह मात्र हो भनेर बालेन शाह र सुदन गुरुङबाट परिचालित समूहले खण्डन गरिरहेको छ। तिब्बतीहरूको गतिविधि ढाकछोप गर्न बालेन सुदन समूहले व्यापक प्रचार प्रसार गरिरहेको छ, तर हामीले खोजी गर्दा तथ्य अर्कै भेटिएको छ। टिओबी समूहसँग सम्बद्ध भनिएका सुरेन्द्र गुरुङले टिओबी सम्बन्धमा स्पष्टसँग झुट बोलेको देखिन्छ। सुरेन्द्रले टिओबीको full form the original brothers biker group भनेर फेसबुकमा लेखेको देखिन्छ। सुरेन्द्रकै भिडियोहरूमा पनि ज्याकेटमा तिब्बत ओरिजिनल लेखिएको छ। अहिले आएर टिओबीको full form the original brothers हो भन्नु सरासर झुट भएको देखिन्छ। तिब्बती ओरिजिनल लेखिएको बाइकर्स ग्रुपको अर्थ के हो? किन यस्तो ग्रुप बनाइयो? यसको तिब्बत कनेक्सन के छ? यो पनि विचार गरौँ। तिब्बती पृथकतावादीहरूले केही वर्ष यता बाइक समूह बनाएर पृथकतावादी आन्दोलन अगाडि बढाइरहेका छन्। उनीहरूले भारतलाई केन्द्र बनाएर विभिन्न बाइक र्यालीहरू गरिरहेका छन्। उनीहरूको उद्देश्य चीनको तिब्बतमा अस्थिरता फैलाउनका लागि प्रचार प्रसार गर्ने हो। तिब्बती युथ कङ्ग्रेसले बाइकर समूह परिचालन गर्ने गरेको छ। भारतमा यो समूहले हालै ठुलो तामझाममा 2 महिना लगाएर बाइक र्याली गर्यो। यो बाइक र्याली गत नोभेम्बर 22मा चीनसँग सीमा जोडिएको अरुणाञ्चलबाट सुरु भएको थियो। 2 महिना भारतका विभिन्न प्रान्तहरूमा बाइक र्याली घुमेर जनवरी 22मा दिल्लीको तिब्बत कोलोनीमा समापन भएको थियो। बाइक र्यालीको घोषित उद्देश्य नै तिब्बती पृथकतावादी आन्दोलन चर्काउनु हो। बाइक र्याली दलाई लामाको फोटो र विभिन्न नाराहरू लेखेर गरिएको थियो। तिब्बती युथ कङ्ग्रेसको नेपाल च्याप्टर पनि छ। गत वर्ष तिब्बती युथ कङ्ग्रेसले भारतमा तिब्बत म्याटर्स मार्च गरेको थियो। त्यसमा नेपाल च्याप्टरमा रहेका तिब्बती पृथकतावादी युवाहरूले पनि भाग लिएको आधिकारिक विज्ञप्ति जारी गरिएको थियो। तिब्बती युथ कङ्ग्रेसले विगतमा पनि विभिन्न समयमा बाइक तथा साइकल र्याली गर्ने गरेको उनीहरूको आधिकारिक वेबसाइटमा पनि देख्न सकिन्छ। जेनजी नेता भनेर रातारात आविष्कार गरिएका पात्र सुदन गुरुङले हातमा बनाएको ट्याटु र टिओबी समूहले प्रयोग गरेको ड्रागनको चित्र उस्तै हुनु कस्तो खालको संयोग हो? प्रश्न उठेको छ। यो प्रश्नको जवाफ पाउन नसकिएला, तर काठमाडौँको बिजुली बजारमा टिओबी टी-सर्ट लगाएका एक युवकले पेस्तल बोकेको देखिन्छ। यो चाहिँ के हो? यो फोटो दोहोऱ्याएर हेर्नुहोस्। टिओबी टी-सर्टधारी युवाले पेस्तल बोकेको देखिन्छ। मुख्य कुरा टी-सर्टमा तिब्बती ओरिजिन लेख्ने अनि त्यो लेखिएको माथिपट्टि लेखिएको टिओबीको अर्थ the original brotherhood भनेर किन झुट बोलिँदैछ? यो झुट नेपालीले त पत्याउलान्, तर चिनियाले पत्याउलान्? विश्वको सबैभन्दा शक्तिशाली सेना भएको चीनले आफ्नो सार्वभौमिकता र भौगोलिक अखण्डतामा गरिएको प्रहार अलिकति पनि सहँदैन। फ्री तिब्बत गतिविधिमा संलग्न एनजिओ, आइएनजिओ र व्यक्तिहरू सुशीला सरकारमा हाबी छन् भन्ने जगजाहेर छ। यस्तो बेला फ्री तिब्बत गतिविधिलाई प्रतिनिधित्व गर्ने खालको टिओबी समूह सडकमा देखिनुलाई चीनले कसरी लिन्छ? चीनको प्रतिक्रिया आएको छैन। चीनले हत्तपत्त प्रतिक्रिया पनि दिँदैन। चीनले प्रतिक्रिया दियो, त्यो प्रतिक्रिया भौतिक रूपमै दियो भने के हुन्छ? अहिले नेपालमा छाएको चिन्ता पनि यही हो।